ज्ञानेन्द्र शाहीलाई हामीले मोटरसाइकलमा प्रेसर कुकर बेच्दा बेच्दै हामीले समातेर ल्याएर मञ्चमा खडा गरेको मान्छे हो। धेरै तपाईँको चाहिँ उदण्ड उत्ताउलो कामहरू पनि छ। कतिपय कुराहरू उनले झुटो पनि सासप्रसारण गरेको प्रमाणहरू छ हामीसँग। तपाईँको लार्जर देन लाइफ भन्छ नि, मद्रासी फिल्मको हिरो जस्तो हुन पनि खोज्छन्। राति 9-10 बजेको समय होइन, उनीहरूले चाहिँ त्यो त्यहाँबाट चाहिँ हिँड्नुभन्दा अगाडि त्यहाँ रातो भाले खाएको, फाइटर भाले भन्ने भनाइ छ होइन। त्यसपछि गएर चाहिँ एकदम मार्फेली चाहिँ रक्सीहरू सेवन गरे भन्ने पनि कुराहरू छ होइन। यो ज्ञानेन्द्र शाहीको चाहिँ पटक पटक उनको जति पनि घटनाहरू भए त्यो घटनाभन्दा बढी चर्चामा आउने कोसिस गर्ने, त्यसलाई एउटा चाहिँ ठुलो रूप दिने होइन, त्यो गर्ने उनको चाहिँ अब कमजोरी पनि छ। यो देशै चाहिँ ठकुरीले निर्माण गरेको भनेर चाहिँ त्यस किसिमको विश्लेषण पनि गर्न पुग्छन्, तर फेरि तपाईँको चाहिँ फेरि जनताको मान्छे हो पनि भन्छन्। ज्ञानेन्द्र शाही जस्तो मान्छेहरू फेरि पनि सत्तामा आउने हो भने अहिलेको यो प्रचण्ड बाबुरामभन्दा पनि अझै खतरनाक रूप लिन सक्छ।
मेरो पपुलरिटी देखेर सहन नसकेर जेलस भएर ममाथि आक्रमण गराइयो अथवा मेरो बदनाम गराउनको लागि चाहिँ नियोजित तरिकाले यस्तो घटनाहरू घटाइन्छ, बेला बेलामा ममाथि आक्रमण हुन्छ भनेर उहाँले आफू भन्नुभएको छ।
होइन, त्यो उहाँको कुरा हो। त्यहाँ केलाएर हेर्दाखेरि चाहिँ त्यहाँ रक्सी खाएको देखिन्छ र उनी नखाने मान्छे पनि होइनन्।
पहिला ज्ञानेन्द्र साहेब तपाईँहरूकै संस्थामा आबद्ध हुनुहुन्थ्यो कि कसो सँगै काम गर्नुहुन्थ्यो?
होइन, उनी चाहिँ अब हाम्रो नेपालको लागि नेपाली अभियान भनेर हामीहरू सबैजना त्यहाँ गठबन्धन गरेर बसिरहेका थियौँ। हामीले निलम्बन गरेको होइन, उनको चाहिँ गैर जिम्मेवार कामको जिम्मा चाहिँ सबै लिन सक्दैनौँ भने मात्रै हो। त्यसलाई चाहिँ निलम्बन भनेर अनेक अनेक अब उनले चाहिँ के के मात्रै आरोप लगाउनु भएन। ज्ञानेन्द्र शाहीको एक्टिभिटी चाहिँ तपाईँको चाहिँ रियालिटीभन्दा पनि नाटकीय बढी छ होइन। यस किसिमको भ्रमित चाहिँ तपाईँको चाहिँ क्यारेक्टर चाहिँ भोलि गएर राष्ट्रको लागि खतरनाक हुनसक्छ। हाम्रा बाजेहरूले लडेर यो देश बनाएको हुनाले यो देशको रक्षाको लागि पनि सबै नेपाली राष्ट्रिय झन्डा बोकेर आउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
सम्पूर्ण दर्शकहरूमा नमस्कार र आज हामीसँग हुनुहुन्छ चर्चित राष्ट्रवादी नेता शेखरजङ रायमाझी। आज चाहिँ हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेछौँ। विशेष त पछिल्लो समय चर्चाको विषयमा रहेको ज्ञानेन्द्र शाहीको सुर्खेत घटनाको बारेमा विभिन्न कोणबाट टिका टिप्पणी भइरहँदाखेरि उहाँको आफ्नो धारणा चाहिँ के चाहिँ छ त भनेर हामी उहाँसँग जान्न लागिरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, जस्तै पछिल्लो समय चर्चाको विषय रहेको सुर्खेतमा घटेको घटना जो अभियन्ता ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला भयो, यद्यपि यो मिलापत्र भइसक्यो, तथापि तपाईँको आफ्नो धारणा चाहिँ के छ सर?
राम्रो प्रश्न सोध्नुभयो, अहिले चर्चामा पनि छ। र जहाँसम्म कुनै पनि हमला हुन्छ, कसैले कसैलाई तपाईँको कानुन विपरीत चाहिँ यस किसिमको कारवाही गर्छ भने त्यसको खिलाफमा छौँ हामी। हामी विधिको शासन र एउटा चाहिँ तपाईँको चाहिँ अनुशासित एउटा जिम्मेवारपूर्ण शासन र तपाईँको चाहिँ जनताहरू पनि तपाईँको चाहिँ कर्तव्यपरायण हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यस हिसाबले यस्ता घटनाहरूको हामी निन्दा गर्दछौँ। जहाँसम्म तपाईँले ज्ञानेन्द्र शाहीको प्रश्न गर्नुभयो, ज्ञानेन्द्र शाहीलाई हामीले मोटरसाइकलमा प्रेसर कुकर बेच्दा बेच्दै हामीले समातेर ल्याएर मञ्चमा खडा गरेको मान्छे हो। हामीले नै उनलाई चाहिँ सुरु गरेको हौँ। युवा थिए, जोसिलो बोल्थे, प्रखर थिए र हामीले मुद्दाहरू दिन्थ्यौँ र त्यो मुद्दालाई उनले चाहिँ जनतामाझ राम्रोसँग प्रस्तुत गर्थे। तर यो क्रममा उनले एउटा हाइट लिएपछि उनमा ठुलो विचलन आएको पनि देखिन्छ, बुझ्नुभयो। त्यसकारण ज्ञानेन्द्र शाहीको पक्षमा बोल्न पनि गाह्रो छ, विपक्षमा बोल्न पनि गाह्रो छ हामीलाई।
विपक्षमा किन सर गाह्रो चाहिँ? किन पक्षमा बोल्नु किन गाह्रो, विपक्षमा बोल्नु किन गाह्रो?
अब अनि पक्षमा बोलौँ भने उनको धेरै तपाईँको चाहिँ उदण्ड उत्ताउलो कामहरू पनि छ। कतिपय कुराहरू उनले झुटो पनि सासप्रसारण गरेको प्रमाणहरू छ हामीसँग। र उनको जो एउटा चाहिँ तपाईँ उच्च महत्त्वाकांक्षा, बुझ्नुभयो, एउटा चाहिँ कस्तो भन्नु होला भने तपाईँको लार्जर देन लाइफ भन्छ नि, मद्रासी फिल्मको हिरो जस्तो हुन पनि खोज्छन्। त्यसकारण उनको पक्षमा बोल्न पनि गाह्रो छ र उनको विपक्षमा बोल्न पनि एउटा युवा हो, केही गर्छ भनेदेखि चाहिँ उसलाई हौसला दिनुपर्ने हुन्छ, त्यस कारण विपक्षमा बोल्न पनि गाह्रो छ। अब तपाईँ आउनुभयो सुर्खेतको प्रश्नमा। सुर्खेतमा उसले सिधै तपाईँको चाहिँ खड्गप्रसाद ओली प्रधानमन्त्रीको चाहिँ एकदम योजनामा होइन, सरकारको योजनामा म माथि चाहिँ ऊ भयो, साङ्घातिक हमला भयो भन्ने जुन भनाइ छ र घटनालाई निहालेर हेर्दाखेरि त्यो देखिन्न। के देखिन्छ भन्नु होला भने राति 9-10 बजेको समय होइन, उनीहरूले चाहिँ त्यो त्यहाँबाट चाहिँ हिँड्नुभन्दा अगाडि त्यहाँ रातो भाले खाएको, फाइटर भाले भन्ने भनाइ छ होइन, त्यसपछि गएर चाहिँ एकदम मार्फेली चाहिँ रक्सीहरू सेवन गरे भन्ने पनि कुराहरू छ होइन।
तर उहाँले मापसे गरेको चाहिँ खण्डन गर्नुभएको छ। यद्यपि भाले खानु त कुन ठुलो कुरो र सर, के लाग्छ?
होइन, मापसे उहाँले एउटा महिलाद्वारा खण्डन त गराउनु भएको छ, तर घटनास्थलले त्यो मात्रै भन्दैन, अरू पनि रिसर्चहरूबाट गर्दाखेरि त्यहाँ चाहिँ त्यो ग्रुपमा उहाँले खानुभयो खानुभयो एक्ज्याक्टली मलाई थाहा भएन, तर जुन किसिम
तर मेडिकल रिपोर्टमा पनि मापसे गरेको देखिन्छ। यद्यपि ज्ञानेन्द्र शाहीजीले चाहिँ सेनिटाइजर दलिएको हुनाले त्यसको प्रभाव चाहिँ परेको हुनसक्छ अथवा त्यो मापसे देखिएको हुनसक्छ भन्नुभएको छ।
नै त्यो गलत कुरा हो, सबैको व्यक्ति व्यक्तिको सबै अलग अलग लिएको छ होइन। त्यही कारण चाहिँ त्यो सेनिटाइजरले चाहिँ मापसे गर्नु र सेनिटाइजर कुरा फरक हो होइन।
तर सेनिटाइजरमा पनि करिब करिब 60-70% भन्दा बढी त अल्कोहल मिसिएको हुन्छ नि।
होइन, सेनिटाइजर त हातमा नै लाउने हो, मुखमा त सेनिटाइजर हुँदैन नि, सेनिटाइजर खाएर त कोही बस्दैन। त्यसकारण त्यो के हो भने कुरालाई अन्तै मोड्नको लागि त्यो धमिलो पानीमा माछा मार्ने भने जस्तो त्यो गलत काम गरिएको छ होइन। खाएको चाहिँ देखिन्छ, घटनाक्रमले चाहिँ देखाउँछ। र तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीको गाडीमा नै हमला भएको पनि होइन, उनको पछाडिको गाडीमा हमला भएको छ, एउटा कुरा त्यो छ। घाइते अरू नै छैन, ज्ञानेन्द्र शाहीलाई काहीँ केही चोटपटक भन्ने कुरो लागेको छैन। तर जुन किसिमको चाहिँ तपाईँको चाहिँ मिडियाबाजीहरू गरेको छ नि, त्यसमा के छ भन्नु होला भने घटनालाई अतिरञ्जित बनाएर चाहिँ चर्चा कमाउने प्रयास देखिन्छ। यो ज्ञानेन्द्र शाहीको चाहिँ पटक पटक उनको जति पनि घटनाहरू भए त्यो घटनाभन्दा बढी चर्चामा आउने कोसिस गर्ने, त्यसलाई एउटा चाहिँ ठुलो रूप दिने होइन, त्यो गर्ने उनको चाहिँ अब कमजोरी पनि छ, उनी त्यसमा बढी विश्वास गर्छन्। हो, तपाईँको चाहिँ समाजसेवा गर्नु नराम्रो कुरा होइन, देशको चाहिँ समस्याहरू जनता समक्ष राख्नु होइन, उजागर गर्नु नराम्रो कुरो होइन। तर कतिपय ठाउँमा उनी चाहिँ त्यसलाई लार्जर गरेर पनि भन्छन् होइन, र तपाईँको चाहिँ घटनालाई चाहिँ सम्बन्ध नभएको कुरा पनि जोड्छन्। आफ्नो बारेमा कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ राजाका सन्तान हौँ भनेर ठकुरी हुनुमा चाहिँ भयङ्कर ठुलो उहाँलाई घमण्ड पनि छ, त उनी राजा पनि फेरि मान्दिनँ भन्छन् होइन। र तपाईँको चाहिँ सबै यो देशै चाहिँ ठकुरीले निर्माण गरेको भनेर चाहिँ त्यस किसिमको विश्लेषण पनि गर्न पुग्छन्। तर फेरि तपाईँको चाहिँ फेरि जनताको मान्छे हुँ पनि भन्छन्। त्यस कारण उनको चरित्रमाथि तपाईँको विभिन्न कोणबाट हेर्नुपर्ने हुन्छ। बुझ्नुभयो?
तर कता कता सामाजिक सञ्जालतिर एकाध उहाँलाई आरोप पनि लाग्ने गर्छन् कि उहाँ पनि राजावादी नै हो भनेर आरोप लाग्ने गरेका पनि छन्। यद्यपि उहाँले खण्डन गर्नुभएको छ, तर आरोप चाहिँ लागेको छ नि त।
होइन, ऊ चाहिँ कस्तो हो भन्नु होला भने कुनै आया राम र गया राम भने क्या, राजा आए राजा राम राजै सही, राजा आउन सकेन भने गणतन्त्रै सही भनेर चाहिँ स्ट्यान्ड लिएर एउटा चाहिँ सिद्धान्त बनाएर होइन, स्ट्यान्ड लिएर हिँडेको देखिन्न।
राजेश।
हामीसँग हुँदाखेरि पनि बिहान चाहिँ तपाईँको चाहिँ राजतन्त्रवादी हुँ भन्ने, दिउँसो तपाईँको गणतन्त्रवादी हुन् भन्ने, बेलुका गएपछि म केही पनि होइन भन्ने, म एकदम बडा बिचको हुँ भन्ने होइन, उनको भनाइमा धेरै विचलनहरू छ। त्यस कारण मलाई लाग्छ कि मेरो चाहिँ सुझाव के छ भने एउटा युवा मान्छे हो होइन, एउटा निर्दिष्ट एउटा सिद्धान्त योजना चरित्र बनाएर जनतामा जानुपर्छ। जनतामा चाहिँ भ्रमित बनाएर होइन, अब मलाई के डर लाग्छ भने नि, ज्ञानेन्द्र शाही जस्तो मान्छेहरू फेरि पनि सत्तामा आउने हो भने अहिलेको यो प्रचण्ड बाबुराम भन्दा पनि अझै खतरनाक रूप लिन सक्छ। म त्यसरी नै हेर्छु।
तर उहाँले नै यही तपाईँले भनेकै कुरो उहाँले भन्नुभएको छ, मेरो पपुलरिटी देखेर सहन नसकेर जेलस भएर ममाथि आक्रमण गराइयो अथवा मेरो बदनाम गराउनको लागि चाहिँ नियोजित तरिकाले यस्तो घटनाहरू घटाइन्छ, बेला बेलामा ममाथि आक्रमण हुन्छ भनेर उहाँले आफू भन्नुभएको छ।
उनको सुन्न होइन, त्यो उहाँको कुरा हो। त्यहाँ कुनै चाहिँ तपाईँको त्यहाँ त तपाईँ स्थानीय मान्छेहरूले जब यिनीहरू चाहिँ जथाभावी ठुल्ठुलो कुरा गर्न थाले, जब मजदुरहरू गाउँका चाहिँ सर्वहारा भनौँ न चाहिँ मान्छेहरूलाई मलाई चिन्दैनस्, म को हुँ, भन्न थालेपछि तपाईँको चाहिँ त्यस किसिमको घटना घट्न सक्छ नि होइन। त्यो घटना चाहिँ ज्ञानेन्द्र शाही आफैले निम्ताको देखिन्छ, बुझ्नुभयो। तर पनि मान्छे कुटाकुट गर्नु होइन, त्यसरी हिर्काउनु राम्रो कुरा त होइन होइन, त्यो हिसाबले त राम्रो कुरा होइन नि होइन।
मानवताको हिसाबले सिम्पेथी छ होइन।
तर पनि तपाईँको त्यो घटना निम्ताउन चाहिँ मैले हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही नै जवाफदेही देखिरहेको छु मैले।
जस्तै त्यहाँको मजदुरहरूले चाहिँ उनीहरूले नै हामीमाथि आक्रमण गरे, तथानामा अश्लील शब्दहरू बोल्दै आएको थियो। त्यस पछाडि यो रातको समयमा किन यस्तो बोल्नुहुन्छ, कसरी हल्ला गर्नुहुन्छ, बाइक कसरी चलाउनु भएको, यसरी चलाउनु हुँदैन भन्दाखेरि हामीमाथि आक्रमण भयो भनेर त्यहाँका स्थानीयहरूले चाहिँ एउटा विरोध कार्यक्रममा स्थानीय महिलाहरू बोलेको भिडियो पनि हामीले देखेका थियौँ।
हजुर, देखिन्छ, महिला पनि त्यहाँ थिइन् भन्ने कुरा पनि आइरहेको छ होइन। फेरि चाहिँ ज्ञानेन्द्र शाहीको मान्छे एउटा मान्छेलाई चोट लाग्यो, दुईवटा मान्छेलाई चोट लागेको छ, एउटा त्यो गीतकार भन्ने र एउटा केटालाई चोट लागेको छ होइन, ड्राइभरलाई। उतापट्टि चाहिँ उनीहरूलाई पनि चोट लागेको छ। त्यस कारण घटना त दुवै पक्षबाट भएको छ नि। त्यस कारण चाहिँ यो चाहिँ नियोजित रूपमा एक पक्षले एक पक्षलाई गरे भन्दा पनि झडप नैको अवस्था पनि म देख्छु।
झडप नै मान्नुहुन्छ। त्यहाँका प्रहरी प्रमुखले पनि झडप नै भन्नुभएको थियो। यद्यपि अहिले माफी मागेर मिलापत्र गरिएको भन्ने बाहिर आएको छ, तर माफी चाहिँ कोबाट मागियो, ज्ञानेन्द्र शाहीले उताबाट माग्यो, अर्को पक्षले माफी मागेको भन्ने आरोप छ भने उताबाट फेरि ज्ञानेन्द्र शाहीको पक्षबाट माफी मागियो भन्ने र दुवै पक्षबाट माफी माग भइसके पछाडि मिलापत्र भयो भन्ने छ।
होइन, मिलापत्र भएर छुटेको देखिन्छ। त्यो चाहिँ अब सरकारी एजेन्सीहरूले चाहिँ प्रोभोक पनि गरिसकेका छन् होइन, र त्यो चाहिँ दुवै पक्षले माफी मागे हुनुपर्छ र मेलमिलाप भएर गरेको छ। र पछि फेरि ज्ञानेन्द्र शाहीले चाहिँ आफ्नो चाहिँ मिडियाहरू मार्फत चाहिँ फेरि आफ्नो तर्फबाट माफी दिए जस्तो किसिमको ड्रामा पनि देखिन्छ होइन, देखिन्छ। एउटा महिलालाई ल्याएर तपाईँले देख्नुभयो मैले रक्सी खायो भनेर बोलाइयो देखिन्छ। तर चाहिँ सबै त्यसलाई विस्तृत रूपमा केलाएर हेर्दाखेरि चाहिँ त्यहाँ रक्सी खाएको देखिन्छ र उनी नखाने मान्छे पनि होइनन्
घटनालाई केलाएर हेर्दा जस्तै ज्ञानेन्द्र शाहीकै अघि कुरा उठाउनु भएको थियो, एउटा साइकलमा अथवा बाइकमा कुकर बेचेर हिँड्ने मान्छे हामीले नै इस्टाब्लिस, साइकलमा कुकर बेचेर हिँड्ने मान्छेलाई हामीले इस्टाब्लिस गराएका हौँ, हामीले नै मञ्च दिएका हौँ भन्ने यहाँले जुन भन्नुभयो, तर अहिले उहाँको जीवनशैली परिवर्तन हेर्दाखेरि के भन्नुहुन्छ उहाँलाई?
होइन। स्वाभाविक हो। जब उहाँ र हामीहरूको बिचमा जुन किसिमको क्ल्यास आयो नि, उहाँले जो हामीलाई छोडेर जानुभयो त्यो बेलामै जब अमेरिकामा 15-20 लाख रुपियाँ पैसा जम्मा भयो चाहिँ हाम्रो जुन फन्डको नाममा, त्यसपछि उहाँको नियत बिग्रिएको त स्वाभाविक देखिन्छ।
कसको जम्मा फन्डको?
त्यसपछि उहाँले त्यो पैसाहरू चाहिँ अब हामीहरू माध्यमबाट चाहिँ हिसाब किताब राखेर किन खर्च गर्नु, त्यो घरमै लिन पाइन्छ भन्ने हिसाब देखिन्छ। र उहाँहरूले
यो पहिला ज्ञानेन्द्र शाही पनि तपाईँहरूकै संस्थामा आबद्ध हुनुहुन्थ्यो कि कसो सँगै काम गर्नुहुन्थ्यो?
होइन उनी चाहिँ अब हाम्रो नेपालको लागि नेपाली अभियान भनेर हामीहरू सबैजना त्यहाँ गठबन्धन गरेर बसिरहेको थियौँ। म पुनर्रचनावादी शक्ति पनि
तर पछिबाट तपाईँलाई निलम्बन गर्नुभयो।
हामीले निलम्बन गरेको होइन, उनको चाहिँ गैर जिम्मेवार कामको जिम्मा चाहिँ सबै लिन सक्दैनौँ भने मात्रै हो। त्यसलाई चाहिँ निलम्बन भनेर अनेक अनेक अब उनले चाहिँ के के मात्रै आरोप लगाउनु भएनन् होइन, त्यो सबै त्यो प्रवृत्ति उनमा छ, त्यो अर्को नसहने, अलिकति उनको कुरो मिलेन भने नसहने प्रवृत्ति छ होइन। अब उनले यत्रो चार चारवटा गाडी कसरी लगाएका छन् होइन, 12-13 करोडको चाहिँ सामान उनलाई कसले दियो होइन, त्यो दिने मान्छेको नाम त्यहाँ किन स्रोत आउँदैन, उनी किन चाहिँ त्यो सब मैले बाँडेको छु भनेर भन्छन्। अनि फेरि यत्रो चाहिँ कोरोनाको महामारी छ, यो बेलामा त हामीले स्थानीय प्रतिनिधिहरू हामीले समन्वयको भूमिका गर्ने हो, ज्ञानेन्द्र शाहीको खल्टीबाट दिने त होइन नि त होइन, समन्वय गर्ने हो, समन्वयको भूमिका गरे भइहाल्यो नि। त्यत्रो नाटक ड्रामा गरेर ज्ञानेन्द्र शाही मात्रै नेपालमा एउटा हिरो छ होइन, त्यो चाहिँ 1 लाख मान्छे बराबरको छ भने जस्तो किसिमले नि तपाईँको चाहिँ त्यत्रो प्रस्तुति गर्नुपर्ने कुरै छैन। टोटल ड्रामा ज्ञानेन्द्र शाहीको एक्टिभिटी चाहिँ तपाईँको चाहिँ रियालिटी भन्दा पनि नाटकीय बढी छ होइन। यस किसिमको भ्रमित चाहिँ तपाईँको चाहिँ क्यारेक्टर चाहिँ भोलि गएर राष्ट्रको लागि खतरनाक हुनसक्छ र उनको टिकाउ पनि हुँदैन। उनका सबै आजसम्मका चाहिँ सुरुदेखिको अहिलेसम्मको तपाईँले चाहिँ उनका जति पनि उनले प्रोभोक गरेका छन् नि, उनका सबै कुरालाई हेर्नु हो भने उनमा चाहिँ तपाईँको धेरै नै विचलनहरू पाइन्छ, बुझ्नु भएन। उनको सर्टिफिकेटमाथि शङ्का छ, त्यसलाई कहिले प्रमाणित गर्न चाहेनन्। उनको श्रीमती डाक्टर मेडिकल हो भने ती फटा बोलेका छन्।
है। अब यार्सा गुम्बाको व्यापार गरेर हामी करोडौँ कमाउने हो भन्छन् होइन। त्यो अवैध काम कसरी चाहिँ तिनले कसरी चाहिँ त्यो काम पनि गर्दो रहेछन् होइन। त उनको चरित्रहरू चाहिँ संदिग्ध छ। एउटा चाहिँ राम्रोसँग पढ्न नपाएको केटो हो, बिग्रेको जीवन भइसकेपछि उछिटिएर समाजसेवामा आइपुगेको त्यो देखिन्छ। र उनको पछाडि जो मान्छे लागिरहेछन् ती मान्छेहरू पनि सरसरी तपाईँले हेर्नुभयो भने त्यहाँ कुनै गतिलो मान्छेहरूको समूह देखिँदैन। र उनको त्यो जति पनि तपाईँको चाहिँ क्रियाकलापहरू छ नि त्यसको राम्रोसँग तपाईँले हिसाब किताब पनि उनीहरूले दिन सक्दैनन्। हेलिकप्टरै किन्ने पनि कुरा गरेर धाक लगाए होइन। अब ती सब कुराहरू चाहिँ सबै त्यो कुराहरू हेर्दाखेरि त्यो पक्ष राम्रो छैन। तर पनि अब एउटा समाजसेवामा लागेको छ असहायहरू होइन। यो बेलामा सरकार पनि गैर जिम्मेदार भएको बेलामा उसले गरेका कतिपय राम्रो कामलाई हामीले धन्यवाद पनि दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ उनको चाहिँ अब डोइट चाहिँ भूमिका छ। जो राम्रो पक्ष छ त्यसलाई हामी धन्यवाद दिन्छौँ, जो नराम्रो पक्ष छ त्यो पक्षलाई चाहिँ फेरि हामी चाहिँ रातारात जनतालाई चाहिँ सत्य तथ्य बताइदिनु पर्ने पनि हाम्रो धर्मै हो।
केही राम्रो छ, केही नराम्रो, सुधार्न। जस्तै तपाईँहरू सँगै काम गर्नु थियो एउटा संस्थामा, पछिबाट उहाँले अर्को संस्था खडा गर्नुभयो, के छ आपत्ति?
होइन, ठिक छ त, त्यो त उसलाई स्वतन्त्र छ होइन, त्यो छ। अब उनले चाहिँ हाम्रो चाहिँ त्यो एकजना चाहिँ एसपी के डिआइजी रमेश खरेलसँग मिलेर गर्न खोजे, फेरि रमेश खरेल आएन भनेर रमेश खरेलमाथि पनि त्यतिकै जाइ लागे। अर्को चाहिँ देवेन्द्र सिटौला भन्ने सचिवजी पनि हुनुहुन्थ्यो, उनको विषयमा पनि कसरी उनले चाहिँ बोले होइन। त्यसकारण उनको पछि उनलाई साथ नदिँदाखेरि उनको कुरासँग चित्त बुझेन भने उनी चाहिँ तपाईँ असह्य भएर उनले त्यो प्रकट हुने उनको स्वभाव छ। त्यसकारण उनी के हो भने वान म्यान सोमा विश्वास गर्छन्, उनी जनमत सामूहिक कुरामा विश्वास गर्दैनन्, बुझ्नुभयो। र उनको पछाडि तपाईँलाई मैले अघि पनि बताइसकेँ, उनको पछाडि कोही पनि गतिलो मान्छे टिक्न लाग्न सक्दैन। जब उनलाई कोही गइहाल्यो भने पनि जब उनलाई नजिकबाट निहाल्छन्, बुझ्छन्, उनको आनी बानी, उनको हरकत, उनको हिस्ट्री बुझेपछि राम्रा सज्जन मान्छेहरूले चाहिँ उनलाई छोडेको चाहिँ उदाहरणहरू छन्।
जस्तै उहाँले केही नराम्रा कामहरू पनि गर्नुभएको छ र केही राम्रा कामहरू पनि गर्नुभएको छ भन्नुभएको छ यहाँले होइन, त्यस्तो ठ्याक्कै केही उदाहरण दिन सकिन्छ सर?
नराम्रो काम त उनले जब सागर खड्का भन्ने हाम्रो नेपालको लागि नेपाली अभियानका एकजना उनकै समकक्षी साथीलाई तैँले चाहिँ मलाई यसो किन गरिस् भनेर जबरजस्ती धम्क्याउनु होइन, त्यो गलत कुरा हो। उनीसँग आएनन् भनेर रमेश, मैले अघि पनि भनिसकेँ, रमेश खरेलहरूलाई सिटौलाहरूलाई धम्क्याउनु गलत कुरा हो होइन। भनेदेखि चाहिँ अब यसो त्यहाँनिर चाहिँ यसो खर्च गर्ने खालका मान्छेहरू आयो भने जस्तोसुकै आयो भने पनि उनको टोलीमा चाहिँ समावेश हुनु, त्यहाँनिर चरित्र विगत हेरिँदैन, त्यहाँ खालि काम हेरिन्छ, बुझ्नु भएन।
ए उहाँको संस्थामा चाहिँ
उहाँको संस्थामा पैसावाला आएपछि चाहिँ त्यहाँ भव्य चाहिँ त्यहाँ welcome हुन्छ होइन।
welcome
अनि तपाईँको त्यो छ। अब कतिपय धनाढ्य महिलाहरूले त्यहाँ चाहिँ लगानी गरेको कुराहरू पनि आइरहेको छ होइन। महिलासँगको कुराहरू उनको टाइम टाइममा जोडिन्छ, चितवन काण्डमा पनि जोडिएको थियो होइन, त्यस्तै अब जोडिन्छ। अब त्यो त्यसकारण अब उनी कहिलेकाहीँ चाहिँ एउटा विवाहित बच्चा भएको मान्छे होइन, म अविवाहित हुँ भनेर अन्तर्वार्ता दिएको पनि हाम्रो अगाडि छन्। त यी सब कुराहरू छन् हेर्नुहोस्। त्यसकारण चाहिँ हामीले एकपक्षीय रूपमा चाहिँ जानु हुँदैन र राम्रो काम गर्छन् भनेदेखि हर कोहीलाई स्वागत छ। यो हुने हक त छ नि। उनमा अहङ्कार चाहिँ बढेर गएको छ र उनको चाहिँ नाटक चाहिँ बढेर गएको छ।
बढ्यो
उनले चाहिँ जो आफ्नो गल्तीहरू हो त्यसलाई सच्याउनुभन्दा उनमा अहम बढेर गएको छ र उनी आफूलाई एक्लो नेता मान्छन्। त्यो ज्ञानेन्द्र शाही बाहेक त्यहाँ कसैको नाम त्यहाँ छैन त्यो संस्थामा, सबै गुमनाम छन्, एउटा ज्ञानेन्द्र शाही मात्रै त्यहाँ छ।
देखिएको चाहिँ
वान म्यान हिरो के चमत्कारिक कुरामा उनी विश्वास गर्छन्।
वान आर्मी
एउटै ज्ञानेन्द्र शाही भयो भने ऊ चाहिँ जे पनि गर्न सक्छ, देश पनि बनाउन सक्ने होइन, संसार बनाउन सक्ने, इन्जिनियरभन्दा पनि ठुलो इन्जिनियर, डाक्टरभन्दा ठुलो डाक्टर, नेताभन्दा ठुलो नेता, कलाकारभन्दा ठुलो कलाकार, मतलब उनी आफूलाई चाहिँ लार्जर देन तपाईँको लाइफ भन्छ नि, त्यो रूपमा प्रस्तुत गर्छन्। त्यो रूपमा उनी चाहिँ समाजमा हिँड्न चाहन्छन्।
दबङ तरिकाले।
त्यो त विडम्बना कुरा हो
तर यसरी अभियन्ताहरूले अभियान चलाइरहँदाखेरि अभियन्ताको नाममा, अभियानको नाममा चाहिँ ब्रह्मलुट भएको छ भनेर बाहिर सामाजिक सञ्जालमा पनि आउने गरेको छ। तपाईँ के मान्नुहुन्छ सर, के भएकै हो त?
होइन। यहाँ धेरै कुराहरू म हेरिरहेको छु तपाईँको चाहिँ
मैले ठ्याक्कै ज्ञानेन्द्र शाहीलाई नै टार्गेट गरिनँ, जे जति सबै छन् अभियन्ताहरू, यो अभियान चलाउनेहरू सबैलाई समेट्न खोजेँ मैले।
हो अभियन्ता भन्नेहरू अधिकांश चाहिँ नाटकीय बढी देखिने होइन, अर्कालाई बेसरी गाली ठुल्ठुलो स्वरले गाली गरेपछि चाहिँ चर्चित हुन पाइन्छ भन्ने होइन। अब तपाईँको कुनै अभियन्ताहरू चाहिँ उहाँ घर घरमा गएर चाहिँ दादागिरी शैली गर्ने, कुनै अभियन्ताहरू अब हेमराज थापाकै कुरा लिउँ, अब हेमराज थापा हिजोसम्म प्रचण्डको चाहिँ तपाईँको माओवादीको केटो हो, बुझ्नुभयो। त्यसपछि बाबुरामको पछि लागेर युनिभर्सिटीमा देखिन्छ। अहिले अब ऊ चाहिँ बाबुरामभन्दा पनि प्रचण्डभन्दा पनि हिरो होइन भनेर चाहिँ हिँड्रा हुन्छ।
आफै
त्यहाँ उनको पृष्ठभूमि त्यहाँ पनि क्लियर छैन, उनी के हुन् त, उनी कुन सिद्धान्तका हुन्, के हुन् त, उनको भनाइ के हो भन्ने कुरा छ हेर्नुहोस्। त्यस कारण चाहिँ तपाईँको धेरै देखिन्छ। तपाईँको चाहिँ एउटा के सङ्घ, एउटा महिला छिन् के सङ्ग्रौला भन्ने, ज्वाला सङ्ग्रौला, उनको नाटक म हेर्छु होइन, धेरै नाटकहरू देख्छु।
ज्वाला सङ्ग्रौला,
तर केही राम्रा अभियन्ता पनि जस्तो हेम थापा फाउन्डेसन भयो होइन, त्यो भयो। तपाईँको चाहिँ जस्तो के गुरुङ महिला छिन् होइन, ईशा गुरुङहरू, कतिपय मान्छेले चाहिँ दिनदुखीलाई सच्चा मनले मद्दत गरेको, सदुपयोग होस् भन्न चाहेको होइन, धेरै मिडियामा आउनुभन्दा पनि सहयोग बढी गरेको।
ईशा गुरुङ सहयोग गर्ने
यहाँ चाहिँ के छ भन्नु होला भने
भनेपछि हेम थापा, ईशा गुरुङ जस्तोहरू चाहिँ आफूले सहयोग गर्ने तर मिडियामा कम आउने यहाँले भन्नु खोज्नु।
काम आउने, मतलब काम आउने, बुझ्नुभयो। अब यहाँ त तपाईँको चाहिँ एउटा साबुनको डल्ला दिएर चाहिँ तपाईँको चाहिँ 10वटा मिडिया पनि खिचाउने होइन, तपाईँको कसरी हुन्छ चाहिँ अनुहार चाहिँ तपाईँको मिडियामा देखाउने अनि चर्चित हुने, नाटक बढी भयो के। त्यस प्रकारको चाहिँ अभियन्ता नाटककारहरू धेरै देखिन्छ। त त्यसले गर्दाखेरि जनताहरूलाई पनि अल्मलिने अवस्था पैदा हुन्छ।
तर हिजोको दिनमा जसले जे जे गरे पनि आजको दिनमा चाहिँ जनताको काम गरेको छ, जनपक्षीय काम गरेको छ, भ्रष्टाचारको विरोध गरेको छ भनेर समर्थन गर्नेहरू पनि थुप्रै हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब भ्रष्टाचारको विरोध गर्ने पनि तरिका हुन्छ होइन, प्रमाण लिएर त्यसलाई जस्तो अब सरकारका पनि विभिन्न चाहिँ तपाईँको चाहिँ प्रक्रियाहरू छ नि, प्रक्रियाबाट जाने एउटा कुरा भयो। अब प्रमाण नभएका चाहिँ भ्रष्टाचार एउटा चाहिँ आयो भन्दैमा त्यसलाई चाहिँ एकदम उछालेर तपाईँको मान्छेलाई अन्याय अत्याचारमा पारेको अवस्था पनि हुन्छ हेर्नुहोस्, बुझ्नु भएन। चाहिँ अब कोही चाहिँ तपाईँ पछि गएर अदालतले चाहिँ बाई फ्री गरिदियो भने त त्यो त त्यसको त जिन्दगी बिग्रियो। त उनीहरूले चाहिँ राम्रै मात्रै काम गरेका छन् भन्ने छैन। त त्यस कारण अब हाम्रो भनाइ के छ भने राम्रो काम गर्छन्, समाजलाई हित हुन्छ, राष्ट्रलाई हित हुन्छ भन्ने त्यसको लागि साथ समर्थन धन्यवाद हुन्छ होइन।
साथ समर्थन छ।
र सँगसँगै जुन गलत हरकत बढी नाटकीय होइन ड्रामा गरेर चाहिँ तपाईँ वास्तविकतालाई चाहिँ जुन छोप्ने होइन भएको भन्दा बढी गरेर कसैको जीवन बर्बाद गरिन्छ, राष्ट्रलाई क्षति पुग्ने काम हुन्छ भने त्यसको चाहिँ हामी खिलाफमा छौँ।
म कार्यक्रमको लगभग अन्त्यतिर पनि छु। अब अन्तिममा मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको त्यस्तो केही कुरा छ कि सर?
ठिक छ, धन्यवाद, नमस्कार। सबभन्दा ठुलो के छ भने यतिखेर तपाईँको चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूले 5 जनाले वक्तव्य दिएका छन्, न्यायाधीशहरूले वक्तव्य दिएका छन्। यिनीहरू सबैको चाहिँ के छ भन्नु होला भने अझ पनि तपाईँको चाहिँ देशको वास्तविक समस्यामा यिनीहरू आएको छैनन्। यो संविधान गलत छ, यो राज्य प्रणाली गलत छ, अहिलेको परिस्थिति नेताहरूको तपाईँको आफ्नो अनैतिकताले यो समस्या आएको हो भन्ने कुरामा उनीहरूलाई विश्वासै छैन होइन, उनीहरू त्यो कुरामा महसुसै गर्दैनन्। आज चाहिँ शेरबहादुर देउवालाई म खरबपति हुनुहुन्थेन होइन, हिजो म चप्पल लाएर हिँड्ने मान्छे हुँ, आज चाहिँ 9-9 रोपनी जग्गामा यो खरबौँको घर बनाएर चाहिँ मैले जनताको अगाडि बस्नु हुँदैन भन्ने कुरा महसुस गर्दैन। चाहिँ सिन्दुरले चाहिँ बिहा गर्नुपर्छ, अनाहकमा खर्च गर्न हुन्न भन्ने मान्छेहरू आज रातारात तपाईँको चाहिँ अरबपति खरबपतिको हिसाबमा चाहिँ स्टाइलमा चाहिँ हिँडिरहेका छन्। त्यस किसिमको चाहिँ भव्यता उनीहरूमा आयो, आफूमा रूपान्तरण आयो तर जनतामा रूपान्तरण आएन। त्यस कारण हामी सुध्रिनुपर्छ भन्ने कुरामा उनीहरूलाई महसुस छैन। यो राज्य व्यवस्था, यो राज्य प्रणाली, यो नीति र हामी नेता खराब छौँ भन्ने कुरा उनीहरूलाई महसुस छैन। उनीहरू अझ पनि जनता ठग्न सकिन्छ। हामी प्रजातन्त्रको नाममा प्रजातन्त्र प्रजातन्त्र भनेर जनता ठग्न सहिलो हुने भावनाले यो मन्त्र लगाउँदै हामी प्रजातन्त्रको नाममा ठग्छौँ भनेर जो मनसाय राखिरहेछन् त्यो गलत छ। त्यस कारण अब यो राज्य व्यवस्था, यो प्रणाली यो देशलाई हिसाब भयो, यो हाम्रो घाँटीभन्दा ठुलो हड्डी भयो, हामी निल्न सक्दैनौँ। 8-9 चाहिँ खरबको चाहिँ रेभेन्यू भएको मुलुकमा 12-13 खरबको शासन व्यवस्था टिक्दैन, विकास निर्माणमा लगानी हुन सकेन, तपाईँको चाहिँ जनसहभागिता जनताको साथ छैन भन्ने कुरा महसुस गरेर तपाईँको चाहिँ अब निषेध र विभेदको राजनीतिको अन्त्य गरेर राजालाई पनि साथमा लिएर एउटा गोलमेज सम्मेलन गरौँ र सर्वपक्षीय सबै राजनीतिक एक्टरहरूलाई राखेर यो देशको वास्तविक समस्या के हो यो हल गरौँ भन्ने मेरो हाम्रो भनाइ छ। हामीले प्रधानमन्त्रीलाई सबैलाई भनिरहेका छौँ। प्रधानमन्त्रीले अहिले संविधान कसरी मिचिरहनु भएको छ हेर्नुहोस् त, छत बिछत रक्तपात भयो संविधानको। बुझ्नु, संविधानको खोस्टो चाहिँ कसैले मानिरहेको छैन। न राष्ट्रपतिलाई मान्नुपर्ने, न प्रधानमन्त्रीलाई मान्नुपर्ने, न मन्त्रीहरूलाई मान्नुपर्ने, न विपक्षीको नेतालाई मान्नुपर्ने, न पार्टीका नेताहरूलाई मान्नुपर्ने, कसैलाई मान्नु नपर्ने, जनताले मात्रै मानिदिनु पर्ने। यस्तो नि शासन व्यवस्था हुन्छ। त्यसकारण यो देशमा न्याय मर्यो, यो देशमा विवेक मर्यो। त्यसकारण चाहिँ अब नेपालको संस्कृति, नेपालको चरित्र विशेषता, नेपालको चाहिँ तपाईँको बियो रचना कसरी भयो भनेर हाम्रो इतिहासको चाहिँ मूल्याङ्कन गरेर, हाम्रो मौलिक मान्यतालाई कायम गरेर, हाम्रो संस्कृतिलाई कायम गरेर अब हामीले राजासहितको प्रजातन्त्र भनेका छौँ। र यो इस्युमा वार्तामा आएर समाधान हुन्छ भने हामी वार्ता गर्न तयार छौँ। यदि वार्ता गरिन्न, यसै प्रकारले देश डुबाएर लगिन्छ भने नेपाली जनतालाई सह्य छैन र सम्पूर्ण देशभक्त नेपालीहरू जो आफ्नो मुलुकलाई माया गर्छन्, किनभने हामी वीर पुर्खाका सन्तान हौँ। हाम्रा पुर्खाहरूले, हाम्रा बाजेहरूले लडेर यो देश बनाएको हुनाले यो देशको रक्षाको लागि पनि सबै नेपाली राष्ट्रिय झन्डा बोकेर आउनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी सबै दाजुभाइलाई अपिल गर्दछु। र अब हामीले लगत्तै अहिले यो कोरोना महासङ्क्रमणमा हामीले जनताको जीवन रक्षा हाम्रो पहिलो कर्तव्य भावनाले अहिले हामीले सबै नेपालीलाई सजग गराइरहेका छौँ। सबै दाजुभाइहरूलाई यो रोगबाट कसरी मुक्त हुने भन्ने कुरामा हामीले समन्वय गरेर हामीले विभिन्न चाहिँ सञ्चार माध्यमबाट, मिडियाबाट हामीले चाहिँ यसबाट बच्ने तरिकाहरू, यसबाट सुरक्षित हुने तरिकाहरू, खाना नपाएका भोग र रोग शोकमा परेका नेपालीहरूलाई कसरी उनीहरूलाई दुई गाँस जुटाउने, कसरी समन्वय गराउने, अक्सिजन कसरी गराउने, यो कुरामा लागिरहेका छौँ। र यसबाट अब हामी मुक्त भइसकेपछि हामीले राष्ट्रको बारेमा सोच्नुपर्छ। सबै नेपाली अब दलको झन्डामा होइन, राष्ट्रियको झन्डामा आउनको लागि म हार्दिक अपिल गर्दछु।
हस् हस्, यहाँलाई सर धेरै धेरै धन्यवाद।